इन्टरनेसनल पोलिटिक्समा गेम थ्योरी अति महत्त्वपूर्ण रहेको छ। गेम थ्योरी अन्तर्गत प्रयोग हुने परिवर्तित योग खेल अर्थात् भेरिएबल सम गेम त्यस्तो खेल हो जसमा प्रतिस्पर्धा र सहयोगको मिश्रण हुन्छ। त्यसैले यसलाई मिक्स मोटिभ गेम पनि भनिन्छ। यो भेरिएबल सम गेम मुख्यतः दुई प्रकारका हुन्छ। पहिलो प्रकारमा गेम अफ म्युचुअल थ्रेट्स, दोस्रो प्रकारमा प्रिजनर्स डिलेमा अर्थात् पारस्परिक धम्कीको खेल, गेम अफ म्युचुअल थ्रेट्स, जसलाई व्याख्या गर्नको लागि प्याराडाइमको पनि प्रयोग गर्न सकिन्छ। तर यो गेम अफ म्युचुअल थ्रेट्समा, जसलाई चलन चल्तीको भाषामा चल्ला पनि भनिन्छ, चिकन पनि भनिन्छ, यसमा एउटा फर्मुलाद्वारा सूत्रबद्ध अथवा रूपमा प्रयोग गरिएको छ। यस अन्तर्गत यस प्रतिमानमा दुईवटा ड्राइभर रहेका हुन्छन्। दुईवटा ड्राइभरले तीव्र गतिमा विपरीत दिशाबाट आम्ने सामने गाडी चलाएको परिस्थिति प्रस्तुत गरिन्छ। यसरी गाडी चलाउँदा ठोकिनुभन्दा ठिक अगाडि जसले गाडी तर्काउँछ उसलाई अपमानित अर्थात् डिसग्रेस भनिन्छ र अर्थात् चिकन भनिन्छ र जो तोकिएकै बाटोमा हिँड्छ ऊ विनर कहलाउँछ। त्यसकारण यो गेम अफ म्युचुअल थ्रेट्स अर्थात् चिकन खेलमा निम्नलिखित चारवटा सम्भावित युक्तिहरू बन्न सक्दछन्। यहाँ बुझ्नुपर्ने कुरा के हो भने सी भनेको कोअपरेसन, डी भनेको डिफेक्ट। पहिलो नम्बरमा इन्टरनेसनल पोलिटिक्समा दुई वा दुईभन्दा खेलाडीहरू हुनुपर्दछ। खेलाडीको रूपमा राज्यलाई लिन सकिन्छ, राज्यहरू पर्दछन्। त्यसकारण पहिलो नम्बरमा दुवै खेलाडीले आपसमा सहयोग अर्थात् सिसी गर्दछन्, सहयोग कोअपरेसन गर्दछन्। त्यसकारण एकै समयमा गाडी तर्काउँछन् र अपमान बिना आफ्नो ज्यान बचाउँछन्। भनेको दुइटैले, एले पनि कोअपरेसन गर्छन्, बीले पनि कोअपरेसन गर्दछन्। नम्बर टूमा गेम अफ म्युचुअल थ्रेट्स अन्तर्गत नम्बर टूमा दुइटै खेलाडीले डिडी बाटो रोज्दछन् अर्थात् बाटो नछोडी ठोकिन्छन् र घातक परिणाम भोग्दछन्। त्यसकारण पहिलोमा सिसी, दोस्रोमा डिडी, तेस्रोमा सिडी अर्थात् कले कोअपरेसन रोज्छ भने बीले बाटो नछाडी हिँड्दछ र जित्छ। त्यसकारण एउटाले कोअपरेसन, अर्कोले डिफेक्ट। नम्बर चारमा डिसी अर्थात् बीले तर्केर सहयोग गर्छ भने खेलाडी एले बाटो नछाडी हिँड्छ र जित्छ। त्यसकारण यसलाई फर्मुला मा लिपिबद्ध गर्न सकिन्छ। नम्बर एकमा सिसी, नम्बर दुईमा डिडी, नम्बर तिनमा सिडी, नम्बर चारमा डिसी भनेर लिपिबद्ध गर्न सकिन्छ। भेरिएबल सम गेम अन्तर्गत पहिलो टाइप्समा म्युचुअल अफ थ्रेट्स हो भने दोस्रोमा प्रिजनर्स डिलेमा अर्थात् कैदीको दुविधा। यो चल्ला खेलभन्दा चाखलाग्दो र यथार्थपरक छ। किनभने यसमा धम्की र प्रतिज्ञा, थ्रेट्स एन्ड प्रोमिसको मिश्रण रहेको हुन्छ। यसलाई पनि प्याराडाइममा प्रस्तुत गर्न सकिन्छ, तर चाखलाग्दो कथा पनि छ। त्यो के हो भने दुईवटा कैदी हुन्छ, जसमध्ये उनीहरूमध्ये कमसेकम एकले साबिती बयान नदिउन्जेल फाँसी दिइने छैन।
जेलका हाकिमले के प्रस्ताव राखे भने दुई मध्ये जसले अर्को भन्दा एक दिन अगावै साबिती बयान दिन सक्छ उसलाई नगद पुरस्कार र जेलबाट मुक्ति दिलाइनेछ र अर्कोलाई मृत्युदण्ड दिइनेछ। यदि दुवै एकै दिन साबित भयो भने प्रत्येकले 10 वर्षको जेल सजाय पाउनेछ। त्यसकारण यो थ्योरी अन्तर्गत यो टाइप्समा भेरिएबल सम गेमको टाइप्समा यस बेलामा चिकन खेल झै प्रत्येक कैदीका सामु सीसी, डीडी, सीडी, डीसी मध्ये दुईवटा कुराहरू अगाडि आउँछन्, एउटा सी अर्को डी, कि त कोअपरेसन गर्ने कि त डिफेक्ट रोज्ने। अन्तर्राष्ट्रिय सम्बन्धको क्षेत्रमा प्रयोग भएको यो थ्योरी अन्तर्गत हेर्ने हो भने जनगणतन्त्र चीनको स्थापना हुनु ठिक पूर्व र पछिको अवस्था, माओसेतुङको अमेरिका र सोभियत रुससँगको नीति कैदीको दुविधा खेलको सटिक उदाहरण मान्न सकिन्छ। अर्को उदाहरणको रूपमा बेलायतको सहयोगात्मक सम्बन्ध विकास गर्ने प्रयास पनि यसै खेलको राम्रो उदाहरण मानिन्छ, किनभने प्रारम्भमा भर्खरै उपनिवेशबाट मुक्त भएका, बेलायतबाट मुक्त भएका प्रारम्भमा बेलायतको सम्बन्ध, बेलायतको सहयोगात्मक सम्बन्धको पहलप्रति नयाँ मुलुकहरूले शङ्का गरे, शङ्काको दृष्टिकोणले हेरे, नकारात्मक प्रतिक्रिया प्रकट गरे पनि समयक्रममा तिनको नीति पनि सहयोगात्मक बन्न पुग्यो।